Welcome to my Rupak Ingnam vlogs. आज चाहिँ हामी हाइकिङ जाँदैछौँ सबैजना हाम्रो दाईहरूसँग। हेलो भनिदिनु दाई।
हेलो।
हामी चाहिँ जाँदैछौँ आज। गर्मी धेरै छ साथीहरू, अब कसरी पुग्ने भन्ने कुरा एकदम तनाव भइरहेछ। हेर्नु कस्तो राम्रो भ्यूहरू छ। गर्मीले यहाँ भ्लग खिच्न पनि तनाव दिइरहेछ है। के कस्तो हुन्छ तपाईँहरू हामी देखाउँदै गर्छौँ, हेर्दै गर्नु होला है। भ्यूहरू कस्तो दामी छ, रमाइलो छ हेर्नुहोस्। गर्मी भन्नुहुन्छ भने कुरै नगरौँ, लास्टै गर्मी छ। कस्तो राम्रो भ्यू छ साथीहरू हेर्नुहोस्। यो चाहिँ हामी दानाबारी होइन दाइ?
हजुर, दानाबारी जाँदैछु।
दानाबारी हामी चाहिँ हाइकिङ अगाडि एक लट जानुहुँदैछ, हामी चाहिँ यहाँ तिनजना पछाडिपट्टि छौँ। जस राम्रो छ हेर्नुहोस् खोला। यहाँ चाहिँ अब हाम्रो खाजा खाने प्रोग्राम हुँदैछ साथीहरू, सबैजना हामी यहाँ छौँ। यहाँ दाईहरू यता।
हस् दाइ, तिमी पनि यस्तै हुन्छ मेरो कान्छी
अस्मिता डेन्जर दादा हो नि। ल हामी चाहिँ अब खाजा पेट पूजा गरेर पनि अब लाग्यो। यहाँ हाम्रो अस्मिताले चाहिँ फेरि अस्मिता नाना भ्लगबाट फेरि भ्लग चलिरहेछ उहाँको। अब हामी चाहिँ फाइनल्ली अब हामी चाहिँ अब उकालो चढ्ने ठाउँ आइपुग्यौँ। अब यहाँबाट हामी अब एकदम उकालो चढिन्छ। 3 घन्टाको डेस्टिनी भनिन्छ नि त, अब 4 घन्टा लाग्ने हो कि 5 घन्टा लाग्ने हो थाहा छैन। भ्लग यता हेर त, अस्मिता नाना भ्लग, आमा ऊ त खतरा भ्लगर हुँदैछ नि त आजभोलि। ल ठिक छ। यो चाहिँ हाम्रो टोलीहरू चाहिँ अब हामी उकालो चढ्न थाल्यौँ। दाइ के भन्न चाहनुहुन्छ एक वचन जस? केही पनि नभन्ने। गर्मी साथीहरू लास्टै फाँक हुन आँट्यो। यहाँ हाम्रो अस्मिता डनको फेरि चालै बेग्लै छ हेर्नुहोस्। गर्मी छ, उकालो लागिँदैछ। अब खोइ कति घन्टा लाग्ने हो थाहा छैन। गर्मीले मर्न आँट्यो साथीहरू हेर्नुहोस्। ए कस्तो गर्मी छ।
हुँदैन बोलेको बुझेको।
गर्मीले आज चाहिँ खरानी हुने भयो। खोइ अझै 3 घन्टा लाग्छ अरे। अहिले त हाम्रो सुरुवात मात्रै भइरहेछ, कहिले पुग्नु तनाव छ है दाइ, गाह्रो छ।
अम्बो बोलेपछि बोलेको गर्छ, आमामा 1 घन्टा 2 घन्टा बोल्छ नि।
अस्मिता के भन्न चाहन्छ मेरो भ्लगमा आएर?
हेलो, बहुत
पत्रङबारी आएछ।
तिम्रो दुई चार शब्द तिम्रो पनि जाओस् न।
सास बढिरहेछ। हाम्रो रूपकको भ्लगलाई चाहिँ सबैजनाले माया गरेर सब्सक्राइब गरेर माथि पुर्याइदिनु होला।
माथि भन्दा कता पुरै माथि नै?
अँ, मोनिटाइज हुनेसम्म त्यहाँदेखि आफै प्रोसेस।
ल धन्यवाद तिमीलाई। यहाँ चाहिँ हाम्रो यस्तो छ साथीहरू हेर्नु, हाम्रो टोलीहरू हिँडिरहेछ। यहाँ चाहिँ हामी थकित भएर यहाँ सबैजना रेस्ट गरेको अवस्था छ हेर्नुहोस्।
मेन फोकस मलाई दिनुहोस्, म मिडियम साइजको मान्छे हो कि।
हाम्रो टोलीहरू अगाडि बढिराख्नु भएको छ। हामी जानुपर्ने चाहिँ साथीहरू ऊ त्यो माथिको टपको डाँडा अरे।
नेपालको झन्डा राखेको
अब कहिले पुग्नु यार यहाँ। आमामामामा हेर्नुहोस् त एकदम रमाइलो छ, तर गर्मी धेरै छ आज। अब हाम्रो यात्रा अगाडि बढ्दैछ। ल उकालो लागिरह्यो साथीहरू।
सीताराम दाई यस्तो पावरमा छ र पनि क्या बाहुनले त्यसको दिमाग घुमाइदिएको छ क्या।
हामी चाहिँ दाइ हामी गफ गर्दै जाँदैछौँ। गर्मी धेरै छ दाइ, यो घामलाई के भन्नुहुन्छ घाम सम्झेर?
घाम त भिटामिन डी धेरै भयो, भिटामिन डी धेरै भयो, लास्टै गर्दै भिटामिन डी धेरै।
लास्टै गर्मी छ है। आमामामा यस्तो गर्मी त अहिलेसम्म मैले देखेको थिइनँ हौ। हेर्नुहोस् कस्तो राम्रो भ्यू छ। यहाँदेखि चाहिँ यता एकदमै अफरोड बाटो छ साथीहरू हेर्नुहोस्, यस्तो बाटो हिँड्नु पर्दैछ। अब कहाँसम्म यस्तो बाटो, भर्खर त यहाँ आइपुग्यो। सास फेर्दै हिँडौँ है सबैजना।
सबै भ्लगरै गर्छन्।
हाम्रो अस्मिता नाना पनि यहाँ भ्लगरको किङ हो नि त फेरि।
भ्लगरै भ्लगर सँगै त्यस्तै हो।
दाइलाई त पुरा चिसो भइरहेको छ, गर्मी रहेन रहेछ हौ। हामी चाहिँ माथि माथि पुगिँदैछ जाँदैछ। बाटो यस्तो छ हेर्नुहोस् साथीहरू, उकालो चढिँदैछ यहाँ। ए यस्तो छ, जस गजब छ, रमाइलो भइरहेछ। कताबाट गयो यिनीहरू त यार? ल यहाँ त बाटो पनि यस्तो छ यार, चढ्ने ठाउँ। नाकसाक जोतिने हो कि गाह्रो छ हौ। रमाइलो भइरहेछ आजको हिँडाइ चाहिँ। के हो तिम्रो नाम? हजुर के हो नाम? हाई भन, हाई भन, हाई नमस्ते।
पुरा नाम भएन।
ल हामी लाग्यौँ। यस्तो बाटो छ हौ।
बाई।
गाइजहरू अगाडि बढिरहेछ यहाँ। यहाँ त बाटो यस्तो छ हौ,
भिडियो बनाउन अनि भरे गएर एडिट गर।
के जङ्गलै जङ्गल हिँडिरहेछ दाइ यार।
अहिले यो गोर्खाले जङ्गल भएको
आमामामा बाटो यस्तो छ, सर्पले भ्याउँछ भन्ने टेन्सन।
एक लट माथि जानुहुँदैछ। यहाँ दाईहरू पनि आउनुहुँदैछ। होइन, कस्तो राम्रो भ्यू निस्किरहेछ। बाफ्रे कस्तो गहिरो हेर्नुहोस् साथीहरू, यहाँको भ्यू। हामी कति माथि आइसक्यो हेर्नुहोस्। अब गर्मीले भन्नुहुन्छ भने पुरै छोडिदिउँ, अझै कतिवटा डाँडा कट्नुपर्ने छ। वाउ, भ्युज त खतरा छ। हैट, हेर्नु साथीहरू, गर्मीले है लास्टै भएको छ। ओह, जङ्गलको बाटो सर्टकट बाटो हिँडेको, अब धेरै घुमाउरो पर्छ भनेर। हेर्नुहोस्, आम्मामामा, हैट, के हो दाइ हो? आम्मामा, गर्मी छ यस्तो, हैट, मोबाइल गर्मी छ हेर्नुहोस्। गर्मी साथीहरू मर्न आँट्यो। हेर्नुहोस्, हामी चाहिँ जङ्गलको बिचमा छौँ अहिले। यहाँ हाम्रो दाईहरू, ग्याङहरू, हाम्रो टोलीहरू मुभ अन हुँदैछ दाईहरू। अनि यता माथि अरू दिदीहरू हुनुहुन्छ। गर्मीले लास्टै बनाइसक्यो, अझै कति टाइम लाग्ने थाहा छैन। आज घर पुगिन्छ कि पुगिँदैन भन्ने टेन्सन भइसक्यो साथीहरू।
पुगिहाल्छ नि, किन चिन्ता गर्नु।
के भन्नु छ दाइ, कस्तो फिल भइरहेछ आज गर्मी, यो उकालो?
केही भन्नु छैन, गर्मीले बहुत सताइरहेछ। दाइको साथमा मै बोल्छु।
अब के हुन्छ अगाडि हेर्दै गरौँ ल त। टोलीहरू मुभ। म त गर्मीले हाम्रो ग्याङहरू अगाडि बढिरहेको अवस्था। हावे छैन अनि यहाँ फेन्टै होला जस्तो भइसक्यो।
फ्यान्टा चाहिँ भए त खानुहुन्थ्यो नि।
यस्तो छ जङ्गलहरू। हामी जङ्गलको मध्य बिच भागमा छौँ। जङ्गलको बिच बाटोबाट बल्ल बाहिर बाटो निस्क्यो। यस्तो ग्राभल बाटो रहेछ यहाँ चाहिँ। जस कस्तो रमाइलो लाग्यो ठाउँ चाहिँ। हिँड्दा जति गाह्रो अभरो भए पनि तर फाइनल्ली राम्रो छ यहाँको लोकेसनहरू। होइन दाइ, कस्तो लाग्यो? राम्रो छ?
बहुत रमाइलो, तर एउटै पीडा, हिँड्नु चाहिँ बहुत गाह्रो छ, गर्मी छ धेरै।
हिँडाइ गर्मी होइन, एकदम राम्रो छ मौसम। होइन दाइ, हेर्नु त कस्तो राम्रो छ मौसम यहाँ भ्यू। बादल पनि अहिले त राम्रो छ, घाम अलिकति उयो भएको छ। हाम्रै टोलीहरू अगाडि हिँडिराख्नु भएको छ। हाम्रो हालतहरू, हाम्रो गाइस टोलीहरूको हालत बिहाल्छ गर्मीले। छाताहरू पनि अर्ग्यानिक छाता। राम राम। आज त एक हुल चाहिँ हामी उहाँ सबैजना उहाँ भेला भइरहनु। छाताहरू, छाता कम्पनी भनौँ न यसलाई। अनि गर्मी छ धेरै साथीहरू, बाफ्रे आज गर्मीले त कुरै छोडिदिउँ। सबैजना आउनुहुँदैछ, अब हामी उकालोतर्फ लाग्छौँ। आजको जस्तो गर्मी त कहिले भएको थिएन होला हौ, त्यति गाह्रो भयो साथीहरू। फाइनली हामी चाहिँ अहिले धेरै माथि आइसक्यौँ साथीहरू, करिब करिब अब आइपुग्न आँट्यो। यहाँ हाम्रो अस्मिता चाहिँ आमामा डर लाग्दैन यस्तोमा चढ्न?
अनि यहाँ
बाफ्रे, यो यसलाई के भन्छ?
चिल्ले डाँडा भनेको यहाँबाट तल देखिन्छ होइन,
भोगटे ज्यामिरो।
थुम्बो छ नि, त्यही हो त्यो तल। यो माथिल्लो त्यो भ्यू टावर भएको,
लड ल है, लड ल।
यो रुखको थुम्बो सिधै हेर्नु
अस्मिता अस्मिता बाफ्रे, रुख त चढ्नै रहेछ यार। ओ नचढ, डर लाग्यो मलाई त है टेरिका। सबैजना आइसक्यौँ, अगाडि बढ्यो।
तितो हुन्छ त्यो त, बच्चैमा टिपेको छ।
घामले मर्ने बेला हो। अब करिब करिब हामी आइसक्यौँ साथीहरू। उयो माथिको डाँडा हो, यो माथिको डाँडा हो। कस्तो राम्रो भ्यू। यस्तो ठाउँबाट हामी ओह्रालो झर्दैछौँ साथीहरू। उफ, आजको हालत त बेहाल छ। राम राम, यस्तो दृश्य ठाउँबाट हामी झरिरहेछौँ साथीहरू। आमा बिस्तारी बिस्तारी है, यहाँ त डेन्जर छ ठाउँ। बिस्तारी बिस्तारी आउनु है,
पानी त टेक्दै आउनु भएको छ।
डेन्जर ठाउँ।
हाम्रो टोलीहरू अगाडि बढिराखेको छ। बाटो चाहिँ एकदम खराब खराबै छ, यस्तो छ हेर्नुहोस्। आम्मामा, एकदम अफरोड छ।
फेरि उभियो फेरि।
राम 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 राम, डेन्जर।
बहुत कठिनाइ हो।
एकदम मेमोरी हो चाहिँ। अब ऊ त्यो माथि टुप्पामा पुग्नुपर्ने छ,
म त 2 महिना पछाडि मात्रै सम्झिन्छु।
गाह्रो छ साथीहरू। हाम्रो यात्रा जारी छ साथीहरू। कालो बबाल गहिरो। दाईहरू चाहिँ तल तल आउनुहुँदैछ, हामी चाहिँ जाँदैछौँ। आइया यस्तो मुनि छ। आमामा, हामी कति टपमाथि आएको छौँ। एक होल चाहिँ मुनि आउनुहुँदैछ, हामी चाहिँ माथि आइसक्यौँ। यस्तो बाटो हिँडेको छ साथीहरू, बाफरे, यो हाइकिङ भन्नु मात्रै छ, एकदम गाह्रो। यसरी हाम्रो गन्तव्य अगाडि बढिरहेछ, रुँदै कराउँदै पसिना पुस्दै भए पनि। हजुर, कस्तो फिल भइरहेछ तपाईँहरूलाई दिदी? आया आया, म त परानेको घर पुग्छै पुग्दिनँ भन्ने अवस्था। आया, यस्तो छ यहाँ चाहिँ। यो चाहिँ साथीहरू गाँजाको बोट यस्तो हुँदो रहेछ हेर्नुहोस् साथीहरू, मैले फर्स्ट टाइम देखेको। हेर्नुहोस्, यस्तो दामी हुँदो रहेछ हौ। फाइनल्ली हामी चाहिँ साथीहरू माथि आइसक्यौँ। यो चाहिँ यहाँको भ्यू चाहिँ हेर्नुहोस्, एकदम रमाइलो दृश्य छ। अब करिब करिब हामी अब 5 मिनट यस्तो छ। फर्स्ट स्टेप यहाँ देखियो, भ्यू जस्तो छ यहाँको चाहिँ। यो चाहिँ यताको दृश्य पछाडिपट्टिको हेर्नुहोस्। यस रमाइलो छ, तर आउनु चाहिँ एकदम गाह्रो है। बाफ्रे, मुटुले नै ठाउँ छोड्ला जस्तो भएको थियो, सास रोकिएर, गर्मी एकदमै धेरै। हेर्नुहोस्, हेर्नु।
सबैजना आउनु होला। भ्यू चाहिँ हेर्नु कस्तो वाउ छ, बवाल छ, हावा सरर, गर्मीको महसुस नै हुँदैन, एकदम दामी छ हेर्नुहोस्, दामी छ, बब्बाल भ्यू। दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ। ल यहाँ भ्यू हेर्नु साथीहरू, एकदम रमाइलो। दानाबारी भाइ, दानाबारीको यो चाहिँ होटलहरू हेर्नुहोस्। यहाँ चाहिँ भाइ बहिनीहरू एकदम रमाइलो गरेर उनीहरू पनि जाँदैछन्। यस्तो राम्रो छ हेर्नुहोस्। ल ल बाई बाई गाइज। कस्तो दामी भ्यू छ हेर्नु साथीहरू, वा हेर्नु दामी, वा यस्तो चाहिँ मलाई साह्रै मनपर्छ।
दाजु अरू नल्याइदिनु, टिम्बु चाहिँ ल्याइदिनु ल। मिटिङ हुँदा ल्याइदिनु।
धेरै रमाइलो भयो अनि आउँदा चाहिँ धेरै कष्ट पनि भयो गर्मीले गर्दा है, तर यहाँ आइसकेपछि एकदम राम्रो रहेछ यहाँको दृश्यहरू। यहाँ खानाहरू सबै बमोजिम पाउँदो रहेछ। यहाँको मौसम चाहिँ एकदमै राम्रो शीतल हेर्नुहोस्। अनि अब हामी पनि फर्किन लागेको, बेलुका 5 भइसक्यो। अब तपाईँहरू सबैजनाले भ्लग हेरिदिनु होला, लाइक सेयर कमेन्ट सबै गरिदिनु होला, अनि लास्टमा सब्सक्राइब पनि गरिदिनु होला है त।
Yeah.